मत पाएर कम्युनिस्ट पार्टीको सरकार छ। तपाईहरूलाई थाहा छ, हामीले 2074 सालमा दुईटा ठुला पार्टीहरू, यो देशका शक्तिशाली पार्टीहरू, एउटा सशस्त्र सङ्घर्षबाट आएको पार्टी, एउटा शान्तिपूर्ण आन्दोलनबाट यो देशलाई परिवर्तन गर्नको लागि आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुईटा पार्टीको संयुक्त एजेन्डामा हामी जनताका बीचमा गयौँ र जनताको बीचमा हामीले दुईटा कुरा राख्यौँ। सबभन्दा बढी चुनाव प्रचार गर्दाखेरि एउटा कुरा हामीले के राख्यौँ भने यो देशमा पटक पटक भएका राजनीतिक आन्दोलनहरू र सशस्त्र सङ्घर्षदेखि लिएर आन्दोलन जो भएका छन् त्योबाट उपलब्ध भएको अधिकारलाई, त्योबाट उपलब्ध भएको हाम्रा संविधानलाई, हाम्रो व्यवस्थालाई संस्थागत विकास गर्ने कुरा र स्थायी सरकार दिएर यो देशको समग्र विकास गर्ने कुरा हामीले जनताको बीचमा राख्यौँ। र अर्को कुरा हामीले के राख्यौँ भने नेपालमा कम्युनिस्टहरू छरिएका छन्, आफ्ना साना साना समूह बनाएर जसरी कम्युनिस्टहरू छरिएका छन्, तर कम्युनिस्टहरू भोट माग्न जाँदाखेरि त्यो एकीकृत नहुँदाखेरि कम्युनिस्टहरू कहिल्यै पनि सत्तामा आउन सक्दैनन्। त्यसकारणले हामी पार्टी पनि एकता गर्छौँ र नेपालमा रहेका कम्युनिस्टहरू एक ठाउँमा ल्याउँछौँ भनेर जनतासँग हामीले भोट माग्न गयौँ र जनताले त्यो कुरालाई स्वीकार्यो र आम जनताले हामीलाई भोट दिएर 2/3 बहुमतको नजिकको सरकार, नेपालको इतिहासमा पहिलोचोटि कम्युनिस्टको यत्रो बढी मत प्राप्त गरेर पाएको सरकार हामीले पायौँ। र यति मात्र होइन, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार 2/3 सरकार बन्यो। स्थानीय तहमा तपाईँ हेर्नुहुन्छ भने 2/3 भन्दा बढी स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको सरकारहरू बने। यो नेपालको लागि धेरै ठुलो कुरा हो, तपाईँ हाम्रो लागि धेरै ठुलो कुरा हो। तर विडम्बना के भयो भने यसलाई हामीले सही तरिकाले प्रयोग गर्न सकेनौँ, सही तरिकाले यसलाई परिचालन गर्न सकेनौँ। पार्टी एकता त गऱ्यौँ, पार्टी एकता पनि भयो, हामी सबै खुसी भयौँ, घाइते, अपाङ्ग, शहीद परिवार, कम्युनिस्टहरू सब खुसी भयो, नेपाली जनता नै खुसी भयो दुईटा पार्टी एक ठाउँमा आउँदाखेरि। तर त्यो पार्टी चल्दै जाने क्रममा, सरकारहरू चल्दै जाने क्रममा, कामहरू गर्दै जाने क्रममा जुन प्रकारको समस्याहरू उत्पन्न भयो, त्यो आज हामी सबैले त्यो समस्याबाट हामी सबै दुखित भएका छौँ। हाम्रै पार्टीको नेपाल कम्युनिस्ट पार्टी दुईटा हिजोका पार्टीलाई भङ्ग गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। आज हामी त्यसैका सदस्य सबै बन्यौँ। दुईटा अध्यक्ष प्रणालीमा हामी गयौँ, तर एउटा अध्यक्ष हाम्रो देशको प्रधानमन्त्री हुनुभयो, तर त्यो जसरी कम्युनिस्टको भावना अनुसार सरकार चल्नुपर्ने थियो, जसरी पार्टी चल्नुपर्ने थियो, जसरी एकताका कामहरू अगाडि बढ्नुपर्ने थियो, जसरी जनतालाई चाहे अनुसारको विकास दिनुपर्ने थियो, जसरी घाइते, अपाङ्ग, बेपत्ता परिवारहरू, घाइतेहरूलाई र शहीद परिवारहरूलाई सम्मान र उनीहरूलाई सहयोग गर्नुपर्ने थियो, त्यो नभइसकेपछि पार्टीमा एउटा प्रकारको छलफल, डिबेट, बहस सुरु भयो र त्योबाट जुन प्रकारको समस्या सिर्जना भयो तपाईहरूले देखिसक्नु भएको छ। यो बारेमा मैले धेरै भन्न चाहेन। एउटा पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले पार्टीको नीति, विधि, प्रक्रिया, सिस्टमभन्दा बाहिर गएर काम गर्नुहुन्छ। पार्टीको एकता भएको पार्टीलाई एकता भङ्ग्याउने काम गर्दै गर्नुभयो। र यति मात्र होइन, सरकारका निर्णयहरू जनताको इच्छाभन्दा पनि जनताको इच्छाभन्दा विपरीत गर्दै जानुभयो। र यो विषयमा पार्टीमा यसमा हल गर्नुपर्छ, पार्टीभित्र यसको समाधान गर्नुपर्छ, पार्टीको बैठक गर्नुपर्छ र पार्टीभित्रै नै जनताले हामीलाई यत्रो मत दिएको छ, यसको कदर गरेर जानुपर्छ भनेर पार्टीमा कुरा उठाउँदा पार्टीको बैठकमा नआउने, सरकार सही तरिकाले सञ्चालन नगर्ने, पार्टीको एकता झन मजबुत बनाउनु पर्ने ठाउँमा एकतालाई भाँड्ने, यो प्रकारको परिस्थिति बनिसकेपछि पार्टी आज दुई खेमामा विभाजित हुन बाध्य भएको छ। तर पार्टी अहिले पनि नेपाल कम्युनिस्ट पार्टी अहिले जो प्रचण्ड माधव नेपाल जो अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष भएको पार्टी नै आधिकारिक हो। यद्यपि पार्टी दुई खेमामा जस्तो देखिन्छ, तर सही कुरा के हो, गलत कुरा के हो। र यत्रो संविधान ल्यायौँ, संविधानमा नभएका कुरालाई अन्तमा आएर त संविधानमै नभएका कुरालाई प्रयोग गरेर जसरी संविधानलाई नै कुल्चने काम हिजोसम्म हाम्रै अध्यक्ष, हिजोसम्म हाम्रै प्रधानमन्त्रीले गर्नुभयो। धेरै दुःखको कुरा हो। हामी जनताको बीचमा यो कुरालाई लिएर माफी माग्नुपर्ने छ। हामीले माफी माग्नु पनि पर्छ, किनभने जे कुराको लागि हामीले भोट लियौँ त्यो काम गर्न सकेनौँ एकजनाको कारणले, केही व्यक्तिको कारणले। तर जसरी पार्टीले अहिले जुन छलफल, जुन बहसमा नै त्यसको समाधान गर्नुपर्छ भन्ने कुरा राख्दा राख्दै पनि त्योभन्दा विपरीत गइसकेपछि आज जुन प्रकारको परिस्थिति हाम्रो बीचमा छ, हामी यो परिस्थितिबाट दुखी पनि छौँ। तर हामीले एउटा कुरा बुझ्नु के जरुरी छ भने यो परिस्थिति कसले सिर्जना गर्यो, यसको दोषी को हो, यो पार्टीलाई भडल्ने काम कसले गर्यो, यो हाम्रा सपनालाई चकनाचुर गर्ने काम कसले गर्यो, यो कुरा हामीले बुझ्नु जरुरी छ। यो कुरा हामी सबैले बुझ्यौँ भने मात्रै हामी सत्यतामा पुग्न सक्छौँ र हामीले जे कार्यभार हाम्रा छन् त्यसलाई पुरा गर्न सकिन्छ र त्यसमा नै आज पार्टी अगाडि बढिरहेको छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु सबैलाई कि हामी कुनै पनि हालतमा विचलित हुनु हुँदैन, हामी निराश हुनु हुँदैन। पार्टीभित्र यस्ता डिबेटहरू, सङ्घर्षहरू, दुई लाइन सङ्घर्षहरू चलिरहन्छन्, तर सत्य अन्तत सत्य भने सत्य नै हुन्छ। तपाईहरूलाई थाहा छ, पुस 5 गते जसरी संविधानमा नभएको कुरालाई प्रयोग गरेर प्रधानमन्त्रीले सदनलाई नै भङ्ग गर्ने जो काम गर्नुभयो, सबैले त्यसको विरोध गरे। आखिर अदालतले त्यसलाई यो गलत हो भनेर साबित गरिदियो। सत्य कुरा त्यही हो। त्यस्तै पार्टीभित्रको कुरा हो। त्यस्तै यो कुरालाई हामीले बुझ्नुपर्छ र यो कुरालाई ग्रहण पनि गर्नुपर्छ कि सत्य, अन्तिम सत्य नै सत्य हुन्छ। त्यसकारणले केही समय लाग्न सक्छ, केही दुःख पीडा हुन सक्छ। भयो 2 महिना हामी धेरै सबैलाई पीडा पनि भयो। हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, हामीले सबै आफ्नो आफ्नो ठाउँमा मेहनत गऱ्यौँ, तर अन्तत त्यो कुरा जसरी कम्युनिस्ट पार्टीकै सरकार, कम्युनिस्टै पार्टीको प्रधानमन्त्री, कम्युनिस्टै पार्टीले ल्याएको यत्रो परिवर्तनलाई पनि आफै कुल्चने जो काम भयो त्योबाट हामी दुखी भयौँ। तर हामीले त्यसलाई आखिर त्यो कुरा गलत हो भन्ने कुरा साबित पनि गर्न सफल भयो। यो आम नेपाली नागरिकको सफलता हो र हामी सबै आन्दोलनकारीको सफलता हो। त्यसकारणले यो कुरामा हामी सचेत हुनु जरुरी छ। अहिले पनि हामीले प्राप्त गरेको जुन अधिकार छ, जुन उपलब्धि छ, यसलाई सिद्ध्याउनको लागि आज चौतर्फी रूपबाट हमला भइरहेको छ। कम्युनिस्ट एक हुन नदिने नचाहनेहरू, यो व्यवस्थालाई पल्टाउन चाहनेहरू अहिले पनि स्वर उठाइरहेका छन्। त्यसमा सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यसमा सचेत हुनुहोला र हामी सबै सचेत हुनु जरुरी छ। र यो सँगसँगै हामीले जुन कुरा लामो आन्दोलनबाट प्राप्त गर्यौँ।